हाम्रो सिक्किमको सीएम साहब सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङज्यूलाई चाहिँ लाखौँ लाख धन्यवाद दिनुभएको छ, मुरी मुरी धन्यवाद दिनुभएको छ। र धन्यवाद दिनुहुने व्यक्तिहरू चाहिँ को हो र कहाँको हुनुहुन्छ भन्ने चाहिँ याङथाङ कन्स्टिट्युएन्सीको हुनुहुँदो रहेछ है। याङथाङ कन्स्टिट्युएन्सी सिडिबुङ जिपियु वार्ड नम्बर 4 को एकजना हुनुहुँदो रहेछ भिमाङ लिम्बू र अर्को हुनुहुँदो रहेछ समर सिंह लिम्बू। उहाँहरू दुईजना एउटै दाजुभाइ, भिमाङ लिम्बू र समर सिंह लिम्बू चाहिँ एउटै दाजुभाइ हुनुहुँदो रहेछ। र उहाँहरूको चाहिँ ब्रेनको बिमार, एउटा ब्रेन ट्युमरको हुनुहुँदो रहेछ र एकजना चाहिँ फेरि हाई प्रेसर भएर या के भएर लडेर चाहिँ उहाँको पनि ब्रेनमा डरलाग्दो इफेक्ट भएको थिएछ है। त्यसले गर्दा उहाँहरू दुईजनालाई नै दिल्ली रेफर भएको थिएछ, दाजुभाइ सँगसँगै जस्तो दिल्ली रेफर भएको थिएछ। र त्यति बेला पैसाको आवश्यकता पर्दाखेरि चाहिँ हाम्रो सीएम साहब गोले साहबले चाहिँ भिमाङ लिम्बूलाई चाहिँ 5 लाख रुपियाँ दिनुभएको थिएछ, सहायता गर्नुभएको थिएछ। अनि समर सिंह लिम्बूलाई चाहिँ 12 लाख पैसा सपोर्ट गर्नुभएको थिएछ है। र समर सिंह लिम्बूको चाहिँ जम्मा 14 लाख लागेको थिएछ हस्पिटल खर्च, तर पनि के अरे 2 लाख चाहिँ फेरि गाउँको, उहाँको समर सिंह लिम्बूको गाउँको व्यक्तिहरूले पनि, समाजको मान्छेहरू सबै गाउँलेहरूले मिलेर 2 लाख चाहिँ डोनेसन उठाएर पनि उहाँलाई ठिक पारेर अहिले घरमा ल्याउनु भएको रहेछ है। र उहाँहरू दुईजनै दाजुभाइ चाहिँ अहिले ठिक भएर आउनु भएको छ। र सीएम साहबलाई चाहिँ, गोले साहबलाई चाहिँ लाखौँ लाख मुरी मुरी उहाँहरूले धन्यवाद दिनुभएको छ है। र साथसाथमै उहाँहरूले एउटा अपिल पनि राख्नु भएको छ, अपिल पनि गर्नुभएको छ सीएम साहबलाई कि उहाँहरू चाहिँ अब पहिला दुईजना ट्याक्सी ड्राइभर थिएछ, दुईजनाले ट्याक्सी गाडी कुदाएर उहाँहरूको परिवार चलाउँथेछ। एकजनाको तीनजना नानी छ, एकजनाको दुईजना नानी रहेछ है। र उहाँहरू अब अहिले चाहिँ फेरि उहाँहरू के ठिक चाहिँ भयो, जस्ट उहाँहरू ठिक मात्रै भयो, तर उहाँहरूले अब दुईजनाले गाडी कुदाएर खानु सक्ने स्थितिमा छैन, ट्याक्सी कुदाउने स्थितिमा छैन। भिमाङ लिम्बूको चाहिँ गाडी पनि बेचिसकेछ। अब समर सिंह लिम्बूको पनि गाहकी आयो भने उहाँहरूले पनि बेच्नेवाला रहेछ। उहाँहरूलाई अब त्यो गाडी चलाउने खालको उहाँको सेन्स नै छैन, जस्ट उहाँहरू ठिक मात्रै भयो है। र सीएम साहबलाई उहाँहरूको परिवारहरूबाट चाहिँ एउटा एकै दुईजना परिवारकोबाट चाहिँ अपिल पनि गर्नुभएको छ कि उहाँहरूको मिसेसलाई चाहिँ दुईजना, भिमाङ लिम्बू र समर सिंह लिम्बूको मिसेसलाई चाहिँ सानो सानो भए पनि काम दिया जाओस् भन्ने अपिल पनि राख्नु भएको छ। सानो सानो नोकरी भए पनि, जस्तो भए पनि उहाँहरूको क्वालिफिकेसनको आधारमा जस्तै भए पनि उहाँले नोकरी गर्ने सीएम साहबले दिनुभयो भने चाहिँ, किनभने एकजनाको नानी दुईजना छ, एकजनाको नानी दुईजना छ, एकजनाको तीनजना, एकजनाको दुईजना, र दुईजनाकै हस्बेन्डहरू चाहिँ अब सेन्सलेस जस्तो उहाँहरूले आफ्नो रिस्कमा कुनै पनि काम गर्नु सक्दैन, ड्राइभिङ पनि गर्नु सक्दैन। त्यसले गर्दाखेरि सीएम साहबलाई एकदम अपिल गर्नुभएको छ कि उहाँहरू भिमाङ लिम्बू र समर सिंह लिम्बूको मिसेसलाई चाहिँ सानो सानो भए पनि नोकरी दिया जाओस् भनेर। अनि साथसाथमै हाम्रो समर सिंह लिम्बूले उहाँ गाउँको सबै समाजको जति पनि समर सिंह लिम्बूको गाउँको समाजहरूदेखि लिएर गाउँलेहरूलाई पनि सबैलाई मुरी मुरी धन्यवाद दिनुभएको छ। किनभने उहाँ गाउँकोहरूले पनि 2 लाख रुपियाँ पैसा चाहिँ डोनेसन गरेर भए पनि उहाँहरूले कलेक्सन गर्नुभएको थिएछ है। र अन्तमा पनि के अरे म यहाँबाट सीएम साहबलाई दुई हात जोडेर म भन्न चाहन्छु, यो भिमाङ लिम्बू र समर सिंह लिम्बूको उहाँहरूको मिसेसलाई चाहिँ एक एकवटा सानो सानो भए पनि नोकरी, तपाईँहरूको अघिसम्म यो भिडियो यदि पुग्यो भनेदेखि चाहिँ सानो सानो भए पनि नोकरी दिलाइदिया जाओस् भनेर म पनि तपाईँलाई एकदम बिन्ती गर्न चाहन्छु। उहाँहरूको पनि एकदमै तपाईँलाई अपिल छ उहाँहरूलाई कि हामीलाई नानीहरू पढाउनुको लागि, जीविका चलाउनुको लागि, खानु लाउनुको लागि चाहिँ हामीलाई सानो सानो भए पनि सीएम साहबले हामीलाई नोकरी दिया जाओस् भनेर उहाँहरूले पनि अपिल गर्नुभएको छ। र म पनि तपाईँलाई एकदमै अपिल गरिदिन्छु उहाँको तर्फबाट, र तपाईँको अघि भिडियो यो पुग्यो भने तपाईँले अवश्य पनि तपाईँले उहाँहरूलाई हेल्प गरिदिनुहुन्छ होला भन्ने बहुत ठुलो के अरे आशा राखेको छु। अन्तमा पनि भिमाङ लिम्बू र समर सिंह लिम्बूले चाहिँ हाम्रो सीएम साहबलाई लाखौँ लाख मुरी मुरी धन्यवाद दिनुभएको छ। उहाँहरू अहिले ठिक भएर, दिल्लीबाट ठिक भएर उहाँहरू घरमा आइपुग्नु भएको छ। यति मात्रै हो, उहाँहरूले अब फर्दर केही गर्नु चाहिँ सक्दैन। उहाँहरूको मिसेसलाई सानो सानो भए पनि दुईजनालाई एउटा केही पनि हेल्प गरिदिनु भयो भने चाहिँ बहुत ठुलो तपाईँकोबाट बहुत ठुलो तपाईँलाई धर्म हुनेछ अनि उहाँहरूलाई चाहिँ उद्धार हुनेछ, म यहाँबाट भन्न चाहन्छु। हवस्, धन्यवाद।